बा, तास खेल्न आउनु।
फक्क मोरा। बाउसँग तास खेल्न लाउँदैनस्?
एउटा कति खुट्टा चलाएर यो केटा खालि सुतेको छ।
बा, बा, खेलौँ नि, एक्लै छु।
खुट्टा उता खुट्टा बस्दैन। हामीलाई आइमाईमा मान्छे मात्रै गर्नुपर्छ हुन्छ कहाँ? मलाई यो कम्मर दुख्यो कि एकछिन आराम गर्छु लु।
छोराको ताल यस्तो छ, नातिको ताल त्यस्तो छ, के अरे पाल्छ। म त दिक्क लागिसक्यो। भन्यो भने रिसाउँछन्, केही भन्नुहुन्न अहिले जमाना। के गर्ने अब?
ल हेर, यो नरेले त नरेफाटबाट आफ्नै बुढीलाई कति राम्रो नरे हार, के अरे रानी हार पो लिएर आएछ। आफ्नो बुढालाई एउटा साधारण हालेको न बुढा भनेर सरा पठाएको त यी यस्तो चरातेमा लाउनु जस्तो पोते लिएर आएका छन्। के गर्नु र? झन् रानी हार लाउनु पाइएला छपक्क पारेर भने त्यस्तो पितृ बुढोसँग बिहा गरेर आयो। यस्तो यस्तो लाउनु हो भने त अलिक धनी मानिससँग गइहालिन्छ नि। अब एउटा गतिलो खोजेर पहिला नभई भएन। मुढो गरेर मरी डङ्किनी बिग्रेका खलकहरूले।
ठिक गरे बुहारी, यसलाई त घरलाई ठिक पारेलाई।
रामेको बुढीले झुम्का ल्याएछे, रामेको बुढीले झुम्का ल्याएछे, मलाई देखाउँदै बुढा, ओइ बुढा, त्यो धेरै चम्किन्छे। मलाई देखाउँदै बुढा, त्यो धेरै चम्किन्छे।
रामेको बुढीले जेसुकै लाओस्, रामेको बुढीले जेसुकै लाओस्, तँलाई चाहिँ चासो किन, ओइ बुढी, तँ किन चम्किन्छे? तँलाई चाहिँ चासो किन, तँ धेरै चम्किन्छे?
कमलको बुढीले शिरबन्दी ल्याएछे, कमलको बुढीले शिरबन्दी ल्याएछे, मलाई देखाउँदै बुढा, ओइ बुढा, त्यो धेरै चम्किन्छे। मलाई देखाउँदै बुढा, त्यो धेरै चम्किन्छे।
कमलको बुढीले जेसुकै लाओस्, कमलको बुढीले जेसुकै लाओस्, तँलाई चाहिँ चासो किन, ओइ बुढी, तँ किन चम्किन्छे? तँलाई चाहिँ चासो किन, तँ धेरै चम्किन्छे?
आयो नि बाबा।
ए बुढी, ए बुढी, उठ मेरी बुढी। के भयो?
बुढा, हातको चोर औँलाको नङ दुखेर हिँड्नै नसक्ने भएँ।
ए, चोर औँलाको नङ पो दुख्यो? त्यसो भए यो हिराको हार लगा। ल।
अनि मलाई बोकेर लानुपर्छ है त।
ल, ल।
सत्य?
सत्य।
ल, यताले।
ल, बुढी।
मेरो बुढा।
आऊ।